नमस्ते, कार्यक्रम यङ एचिभर्समा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। जस्तो पनि यस कार्यक्रम यङ एचिभर्समा हामी सफलताको लागि प्रयासरत युवाहरूलाई प्रस्तुत गर्ने गर्छौँ। यसै क्रममा आज हामीले वातावरणको क्षेत्रमा सक्रिय रूपमा काम गरिरहनुभएका एकजना वातावरण अभियन्तालाई तपाईँहरू समक्ष प्रस्तुत गर्दैछौँ। सानैदेखि अतिरिक्त क्रियाकलापहरूमा भाग लिन रुचि राख्नुहुने वातावरण अभियन्ता बिन्दु भण्डारी पशु विज्ञानको अध्ययन गर्दा गर्दै सन् 2013 देखि वातावरणीय क्षेत्रमा आबद्ध हुनुभयो। फ्रान्समा कार्यालय रहेको अन्तर्राष्ट्रिय क्लाइमेट नामक संस्था जो युवाहरूद्वारा सञ्चालित छ, यसमा कार्य गर्न सुरु गरेपछि उहाँको वातावरणीय प्रभाव न्यूनीकरणको यात्रा सुरु भयो। लगातारको सक्रियताले उहाँले विभिन्न मुलुकहरूमा जलवायु परिवर्तनका विषयहरूबारे धेरै कुरा सिक्न पाउनुभयो। यसका साथै जलवायु परिवर्तनमा युवाहरूको भूमिकालाई महत्त्वपूर्ण ठानी जलवायुका मुद्दामा युवा पुस्तालाई सजग गराउने अभियान चलाउनुभयो। भर्खरै मात्र ब्रिटिस म्यागजिनले छनौट गरेको 25 महिला वातावरण परिवर्तनमा नेतृत्वदायी भूमिका खेल्ने लिडरमा उहाँ चयन हुनुभएको छ।
25 महिला विश्वबाट नै को सूचीमा पर्दाखेरि अवश्य नै हर्षित त छु, तर त्योसँगै आउने जिम्मेवारी वहन गर्नको लागि आफूलाई तयार पनि बनाउँदैछु।
हजुर, अलिकति अगाडि जाउँ होइन।
हजुर
पशु विज्ञान पढिरहनु भएको बिन्दु होइन, बिन्दु भण्डारी, र कसरी यो क्लाइमेट एक्टिभिस्ट बन्न पुग्नुभयो त्यो हामीलाई बताइदिनुहोस् न।
हजुर। पशु अथवा कृषि क्षेत्र चाहिँ जलवायु परिवर्तनको असरबाट ग्रसित क्षेत्र पनि हो र जलवायु परिवर्तनमा एउटा भूमिका खेल्ने क्षेत्र पनि हो। त्यही भएर प्रत्यक्ष रूपमा हेर्दाखेरि नदेखिए पनि दुईटा क्षेत्र चाहिँ सम्बन्धित छ। त्यही भएर चाहिँ म यसलाई चाहिँ बेग्लै चाहिँ देख्दिनँ। त्यही हो, धेरैजनाले चाहिँ यो बारेमा जानकारी पाउनु भएको छैन, तर एकदमै सम्बन्धित क्षेत्र चाहिँ हो।
यो वातावरणीय पार्ने प्रभावलाई न्यूनीकरण गर्न लाग्नु भएको छ होइन, कसरी उत्प्रेरित हुनुभयो त यहाँ त्यो काम गर्नको लागि चाहिँ?
हजुर। मलाई चाहिँ सुरुबाटै, म सानैबाट चाहिँ यो एक्स्ट्रा एक्टिभिटिजहरूमा जुन चाहिँ अतिरिक्त क्रियाकलापमा चाहिँ एकदमै रुचि राख्ने मान्छे र सुरुमै यसमै लाग्छु भनेर प्रेरणा पाउनुभन्दा पनि केही नयाँ गरौँ, कसरी गरौँ भन्ने चाहना चाहिँ थियो। त्यही क्रममा म रामपुर क्याम्पसमा जब मेरो पशु विज्ञानको अन्डर ग्रेजुएट स्टडिज चाहिँ म गर्दै थिएँ, त्यतिखेर चाहिँ मलाई एकजना मेरो सिनियर दाजुले चाहिँ प्रेरणा दिनुभयो। उहाँ पनि यस्तै कार्यमा चाहिँ लागिरहनु भएको थियो र ममा भएको जोस जाँगर देखेर चाहिँ यसमा गर्दाखेरि कसो होला, तिमी पनि यसमा इन्गेज हौ भनेर चाहिँ एउटा संस्था फ्रान्समा बेस्ड युवाहरूको नेटवर्क थियो, सञ्जाल थियो क्लाइमेट्स भन्ने, त्यसमा चाहिँ आबद्ध हुनको लागि उहाँले चाहिँ हौसला दिनुभयो। त्यसपछि जब क्लाइमेट्समा चाहिँ म लागेँ, लाग्दाखेरि चाहिँ जब मैले त्यहाँ लागेर अरू साथीहरूसँग पनि बुझ्दै गएँ, तब मेरो आफ्नै त्यस सम्बन्धित ज्ञान को पनि वृद्धि भयो र हुँदाहुँदै जति गरेँ गर्न त अझ धेरै रहेछ, हामी जस्तो शिक्षित मान्छेको चाहिँ कमी रहेछ, विशेष गरी चाहिँ हाम्रो जस्तो विकासोन्मुख देशहरूबाट भन्ने चाहिँ। त्यही भएर चुनौती पनि थियो, तर अवसर किनभने धेरैजना हुनुहुन्थेन, धेरैलाई चाहिँ शिक्षित बनाउने अवसर पनि देखेँ। त्यसले गर्दाखेरि चाहिँ जति धेरै आफू पनि लाग्दै गएँ, सिक्दै गएँ, सिकाउने अवसर पनि पाएँ। हुँदाहुँदै चाहिँ आफै प्रेरित हुँदै अरूलाई पनि प्रेरणा दिन सक्छु भन्ने जस्तो लाग्यो अनि लाग्दैछु अझै पनि।
लाग्दैछु। हजुर, कति वर्ष अगाडिको कुरा हो होला?
हजुर। लगभग 7 वर्ष अगाडिको कुरा, 2013 देखि चाहिँ म सक्रिय रूपमा चाहिँ लागेँ।
7 वर्ष अगाडि। सक्रिय रूपमा चाहिँ लागिरहनु भएको छ यो क्लाइमेट एक्टिभिस्ट भएर अथवा वातावरणमा पर्ने प्रभाव न्यूनीकरण गर्न लागिरहनु भएको छ होइन।
हजुर।
अहिले हालसम्म चाहिँ कस्ता कस्ता काम गर्नुभयो यहाँले चाहिँ?
मैले चाहिँ विशेष गरी मेरो कार्यक्षेत्र भनेको युवासँग सम्बन्धित नै छ। हाम्रो देशहरूमा चाहिँ नेपाल लगायतका विकासोन्मुख देशहरूमा चाहिँ कस्तो छ भने आजकल त जनचेतनाको स्तर पहिलाको भन्दा जब मैले सुरुमा सुरु गरेको थिएँ लगभग 7 वर्ष अगाडि, त्यसलाई हेर्ने र अहिलेलाई हेर्ने हो भने चाहिँ धेरै नै राम्रो विकास चाहिँ भइसकेको देखिन्छ।
परिवर्तन भएको छ सकारात्मक।
परिवर्तन, सकारात्मक परिवर्तन भएको छ। तैपनि परिवर्तन भएको छ, तर त्यो सम्बन्धित विषयगत ज्ञान चाहिँ अझ पनि लिमिटेड नै छ। धेरैजनालाई चाहिँ के हो, कस्तो हो, त्यो भित्र भएको विशेष जानकारीहरू, विषयगत ज्ञान चाहिँ नभएको क्रममा चाहिँ मैले चाहिँ विशेष गरी प्रशिक्षणहरू दिने, विभिन्न ठाउँमा गएर नेपालमा र नेपाल बाहिर पनि गएर चाहिँ युवाहरूलाई चाहिँ प्रशिक्षण दिने, के गरेर भइरहेको छ विज्ञानमा आधारित भएर, किनभने म आफै पनि विज्ञान संकायको विद्यार्थी भएर विशेष त म चाहिँ देश तथा विदेशमा चाहिँ विभिन्न ठाउँमा भएका युवाहरूलाई जलवायु परिवर्तनको अहिलेको स्थिति के छ, युवाहरूले कस्तो भूमिका खेल्न सक्छन् र हाम्रा पोलिसी मेकरहरूले जुन चाहिँ ग्लोबल लिडरहरू हुनुहुन्छ उहाँहरूको भिजन चाहिँ कस्तो छ, उहाँहरूले देख्नुभएको विश्व चाहिँ अब आउने दिनमा कस्तो छ, हामी युवाले देख्न खोजेको चाहिँ कस्तो हो र त्यसका लागि चाहिँ के कस्ता कार्य गर्नुपर्छ भन्ने कुरामा केन्द्रित रहेर चाहिँ म विभिन्न प्रशिक्षण तथा कार्यगोष्ठीहरू चाहिँ गराउने गर्छु।
वातावरणीय क्षेत्रमा कस्तो कस्तो काम गरिरहनु भएको छ अहिले चाहिँ?
विशेष त मेरो काम चाहिँ युवामा नै केन्द्रित छ। विशेष त म चाहिँ देश तथा विदेशमा चाहिँ विभिन्न कार्यगोष्ठी, विभिन्न प्रशिक्षण मार्फत चाहिँ युवाहरूलाई चाहिँ जागरुक गराउने तथा उनीहरूको ज्ञान र बुझाइ चाहिँ जलवायु परिवर्तनमा फराकिलो गराउने अभियानमा चाहिँ लागिरहेको छु।
वातावरणको क्षेत्रमा आजभोलि युवाहरूको सक्रियता बढ्दो छ। जलवायु परिवर्तनले पार्ने प्रभाव अनि अनुकूलन र न्यूनीकरण गर्न आवश्यक छ भनी युवाहरूको चासो बढेको छ। वातावरण र जलवायु परिवर्तनका समस्याहरू समाधानको लागि युवाहरू अग्रसर भएमा यो समस्या मात्र नभई अवसर बन्न सक्छ।
एकदमै उत्साह लाग्दो छ अहिलेको परिस्थितिमा चाहिँ। पहिला चाहिँ त्यस्तो अलि थिएन जस्तो लाग्छ मेरो आफ्नो अनुभवमा पनि। जब जति बेला चाहिँ मैले सुरु गरेँ कस्तो थियो भने केही चाहिँ गन्न मिल्ने युवाहरू मात्र यसरी चाहिँ सक्रिय भएर लाग्नु भएको थियो। र कस्तो हुन्थ्यो भने जब हामी जलवायु परिवर्तन अथवा वातावरणकै कुरा गर्छौँ, कस्तो बुझाइ थियो भने यो त वातावरण विज्ञान पढ्ने विद्यार्थीको विषय हो भन्नाले यो त होइन विकास क्षेत्रमा लागेका मान्छेहरूको हो, अरू क्षेत्रको विद्यार्थीहरू, अरू क्षेत्रको युवाहरूको चाहिँ के मतलब छ र, आफ्नो एउटा बाटो छँदैछ भन्ने चाहिँ बुझाइ थियो। तर अहिलेको हालसालैको केही 3-4 वर्षको अवधिमा हेर्ने हो भने काठमाडौँमा मात्रै नभएर काठमाडौँ बाहिरको क्षेत्रहरूमा पनि सबैजसो सङ्कायका क्षेत्रका युवाहरू चाहिँ उनीहरूको चाहिँ एकाडेमिक ब्याकग्राउन्ड जे जस्तो भए पनि तर होइन यो त सबैको चासोको विषय हो भनेर चाहिँ सबैजना लागि परेको देख्दाखेरि चाहिँ एकदम खुसी पनि लाग्छ।
हजुर, युवाहरूले त्यस्ता केही उपलब्धिपूर्ण केही कामहरू पनि गरेका छन् त यो वातावरणको क्षेत्रमा?
विशेष त वातावरणको क्षेत्रमा हामी ठुला ठुला गर्नुपर्ने कामहरू हामीले जुन चाहिँ अब वातावरणको क्षेत्रमा गर्नुपर्ने हाम्रा लक्ष्यहरू पुरा गर्नको लागि गर्नुपर्ने पक्कै पनि एकजना मानिसले गरेर हुने त होइन, तैपनि युवाहरूले सबभन्दा गर्न सकिने के भने चाहिँ आफूमा भएको ज्ञान चाहिँ अरूमा बाँड्न सक्ने र सुरुवात चाहिँ साना साना कुरा किन नहोस् आफैबाट गर्ने हो। जस्तै सिङ्गल युज प्लास्टिक ब्याग प्रयोगमा एकदम कमी गर्ने अथवा प्रयोग नै नगर्ने, आफ्नो वातावरण वरिपरि चाहिँ दूषित नगर्ने, फोहोर जन्य पदार्थलाई छुट्याएर मात्रै चाहिँ व्यवस्थापन गर्ने लगायतको चाहिँ प्राइभेट भेहिकलको साटोमा पब्लिक भेहिकलको लागि चाहिँ प्रोत्साहन दिने जस्ता सानसाना कार्यबाट नै चाहिँ थालनी हुन्छ यो चेन्जको चाहिँ change starts from yourself भनेर जुन चाहिँ हामीले भन्छौँ त्यसको नमुना चाहिँ युवाहरू बनिरहेको चाहिँ अहिलेको अवस्थामा चाहिँ देख्न सकिन्छ।
भनेपछि परिवर्तन तपाईँले सुरु गर्दा 7 वर्ष अगाडि र अहिलेको आउँदाखेरि चाहिँ सकारात्मक परिवर्तन धेरै पाउनु भएको छ यो क्षेत्रमा।
हजुर, धेरै सकारात्मक परिवर्तन चाहिँ देखिएको छ र धेरै मानिसको चाहिँ यहाँ चाहिँ अहिले चाहिँ आबद्धता पनि देख्न सकिएको छ।
यहाँले चाहिँ धेरै अन्तर्राष्ट्रिय फोरमहरूमा चाहिँ काम गर्ने मौका पाउनुभयो र ट्रेनिङहरू पनि लिने मौका पाउनुभयो होइन? कस्तो रहेछ अवस्था, विश्वको अवस्था कस्तो रहेछ र हाम्रो देशको अवस्था कस्तो रहेछ यो क्षेत्रमा चाहिँ?
हजुर, विश्वमा चाहिँ अब ज्ञानको कुरा गर्ने हो भने चाहिँ अरू देशको जुन चाहिँ विकसित देशको साथीहरू हुनुहुन्छ, युवा साथीहरू नै, उहाँहरूमा चाहिँ विषयगत जानकारी चाहिँ बढी भएको पक्कै पनि पाएँ मैले। र हामीहरूले चाहिँ अझ धेरै चाहिँ आफ्नो ज्ञानको स्तर चाहिँ अझ फराकिलो बनाउनु पर्ने अवस्था चाहिँ देखेँ मैले। तर त्यो हुँदाहुँदा के हो भने यो जुन चाहिँ प्र्याक्टिकल नलेज भनेर भन्छौँ है, हामी नेपालीहरू सँग चाहिँ त्यो लेभलको ज्ञान चाहिँ थ्योरिटिकल नलेज नभए पनि प्र्याक्टिकल्ली चाहिँ हामी आफै चाहिँ दिगो एउटा जीवनशैली चाहिँ बिताइरहेका छौँ। त्यही भएर कुनै पक्षमा उहाँहरू सबल भए पनि हामी नेपालीहरू पनि थाहै नपाइकन अरू कुनै विषयहरूमा चाहिँ आफै पनि सबल छौँ।
त्यही भएर आफूमा भएको कमजोरी मात्रै होइन कि आफूमा भएको चाहिँ क्षमता पनि के हो भनेर चाहिँ औँलाउन र खोज्नको लागि चाहिँ म चाहिँ सबैलाई प्रोत्साहन पनि गर्दै आइरहेको छु।
युवाहरूलाई प्रोत्साहन गरिरहनु भएको छ।
हजुर
तपाईँको कामै विभिन्न ठाउँमा गएर जनचेतना जगाउने काम गरिरहनु भएको छ युवाहरूलाई होइन।
हजुर हजुर
अनिखेरि कामको सिलसिलामा यहाँले सुरु गर्नुभयो होइन, कुन कुन ठाउँमा गएर यहाँले चाहिँ प्रशिक्षणहरू लिन पाउनुभयो र कस्तो किसिमको थियो त्यो प्रशिक्षणहरू हामीलाई सेयर गरिदिनुहोस् न।
हजुर, म नेपालकै विभिन्न ठाउँमा पनि गएँ। भर्खरै मात्रै पनि एउटा चाहिँ स्टोरी टेलिङ प्रोजेक्ट थियो, नेसनल जियोग्राफिकबाट चाहिँ ग्रान्ट पाएको थियौँ। So early career explorer grant भन्नेमा म लगायत मेरो दुईजना अरू साथी हुनुहुन्थ्यो, एकजना अमेरिकाबाट र अर्को चाहिँ न्युजिल्यान्डबाट। हामी तिनजना चाहिँ ताप्लेजुङ गएर त्यहाँको मानिसहरूसँग चाहिँ जीवन के कसरी चलिरहेको छ, जलवायु परिवर्तनको असर चाहिँ माउन्टेनस रिजनहरूमा, पर्वतीय क्षेत्रहरूमा चाहिँ कसरी चाहिँ परिरहेको छ दिनदिनै भनेर उहाँहरूसँग बुझ्नको लागि भर्खरै मात्र ताप्लेजुङ गएको थिएँ केही महिना अगाडि मात्र। त्यो बाहेक नवलपरासीदेखि लिएर म दाङ, भिन्न भिन्नै क्षेत्रहरूमा, हेटौँडा लगायतका पोखरा लगायतका जिल्लाहरूमा, ठाउँहरूमा चाहिँ गएर प्रशिक्षण दिएको छु नेपालभित्र। नेपाल बाहिरको कुरा गर्ने हो भने न्यू दिल्ली गएको छु, अहमदाबाद, त्यसै गरी फ्रान्स, मोरक्को लगायतका देशहरूमा, साउथ कोरिया अनि त्यसै गरी चाहिँ थाइल्यान्ड जस्ता देशहरूमा गएर चाहिँ विभिन्न प्रशिक्षणहरू चाहिँ दिएको छु। भर्खरै मात्र सेप्टेम्बरमा चाहिँ म न्युयोर्कमा थिएँ। न्युयोर्कमा एउटा कार्यक्रम चाहिँ मैले को-फेसिलिटेट गर्दै थिएँ, यस्तै प्रशिक्षणमूलक कार्यक्रम।
त्यस्तै नेपाल बाहिर चाहिँ कता कता यहाँले काम गर्नुभयो?
नेपाल बाहिर चाहिँ मैले संयुक्त राज्य अमेरिका, त्यसै गरी France, Morocco, South Korea, New Delhi लगायतका देशहरूमा गएर चाहिँ विभिन्न युवाहरूलाई, विभिन्न देशबाट जम्मा हुनुभएका युवाहरूलाई चाहिँ प्रशिक्षण दिने र कुनै ठाउँमा चाहिँ आफैले पनि प्रशिक्षण लिने चाहिँ मौका पाएँ।
जस्तै नेपाल बाहिरको युवाहरूमा जुन तपाईँले प्रत्यक्ष संलग्नबाट काम गरिरहनु भएको छ नि होइन, उहाँसँग र नेपालभित्रको युवाहरूको जुन वातावरणीय प्रभावबारे चाहिँ त्यो जनचासो भन्छौँ नि, कस्तो पाउनु भएको छ, फरक के पाउनु भएको छ?
हजुर, अहिले चाहिँ खासै फरक भन्दा पनि समानता चाहिँ मैले धेरै देखेको छु। त्यहाँको र यहाँको जोस जाँगर र जुन चाहिँ उत्साह, जुन चाहिँ चासो छ, अहिलेको स्थितिमा हेर्दाखेरि लगभग बराबर बराबर नै जस्तो चाहिँ म देख्छु, जुन चाहिँ एउटा खुसीको विषय पनि हो।
थुप्रै अन्तर्राष्ट्रिय स्तरमा वातावरणीय प्रभावबारे प्रत्यक्ष भाग लिई प्रत्यक्ष रूपमा अरूलाई पनि बुझाउने काम गरिरहनु भएको छ बिन्दु भण्डारीले। जलवायु परिवर्तनको जोखिमलाई बुझी यो क्षेत्रमा प्राथमिकताका साथ काम गरिरहनुभएको उहाँ यस क्षेत्रको चुनौतीबारे भन्नुहुन्छ।
चुनौतीहरू अवश्य पनि थिए। जब मैले 7 वर्ष जति अगाडि चाहिँ सक्रिय रूपमा सहभागिता जनाउन थालेँ यस्ता कार्यक्रममा, काठमाडौँ बाहिरको क्षेत्रहरूमा चाहिँ जनचेतनाको स्तर चाहिँ साह्रै नै कम थियो। अनि मानिसहरूलाई जब कुनै विषयको चाहिँ महत्त्व थाहा हुँदैन, उनीहरूलाई चाहिँ त्यो विषयमा चाहिँ जानकारी गराउनको लागि, उहाँहरूलाई बुझाउनको लागि चाहिँ केही समय चाहिँ पक्कै पनि लाग्छ। सो सुरुको दिनहरूमा चाहिँ अलिकति उहाँहरूलाई बुझाउनको लागि किन काम गर्दैछु, यसको महत्त्व के हो, सबैजनाको चासो किन हुनुपर्छ, हामी कसरी जोखिममा छौँ, यसबाट हुने चुनौती के हो, अवसर के हो भनेर बुझाउनको लागि चाहिँ अलिकति चाहिँ समय लाग्यो। तर गर्दै जाँदाखेरि चाहिँ नसकिने त नरहेछ। गर्दै जाँदाखेरि चाहिँ जनचेतनाको स्तर पनि वृद्धि हुँदै गयो र अहिलेको दिनसम्म आइसक्दा चाहिँ धेरैजनाहरूले चाहिँ यस सम्बन्धी चाहिँ के हो नानी, कस्तो हो भनेर युवा मात्र नभइकन अलिकति उमेर गइसकेका वयस्क मान्छेहरूले पनि, हजुर, उहाँहरूको पनि उत्तिकै चासो चाहिँ जान्नको लागि आतुर के हो कस्तो हो भन्ने चाहिँ उहाँहरूको पनि चासो देख्दाखेरि चाहिँ खुसी लाग्छ।
फरक उमेर समूहका जो सकारात्मक परिवर्तन छ यो क्षेत्रमा एकदमै छ होइन।
हजुर, सकारात्मक परिवर्तन छ।
अनि अब युवा हुनुहुन्छ, युवा प्रत्यक्ष रूपमा चाहिँ जलवायु परिवर्तन सम्बन्धी काम गरिरहनु भएको छ होइन, एउटा अभियन्ता भएर काम गरिरहनु भएको छ होइन।
हजुर,
युवाको भूमिका चाहिँ यो क्षेत्रमा चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
जलवायु परिवर्तन भन्ने बित्तिकै हामीले 1 या 2 दिन अथवा 1 वर्ष 2 वर्ष होइन, लामो समयको चाहिँ हामीले जानकारी चाहिँ लिनुपर्छ। जलवायु परिवर्तन कसरी भयो र यसका असरहरू चाहिँ कसरी आउँछन् भनेर 1-2 वर्ष अथवा 1-2 महिनाको कुरा होइन। यस अनुरूप पनि यसरी हेर्ने हो भने पनि युवाहरू, आजका युवाहरू चाहिँ जलवायु परिवर्तनको असर भोग्ने चाहिँ भोलिका दिनमा चाहिँ हामी नै हौँ। त्यही भएर चाहिँ यो चाहिँ प्रत्यक्ष रूपमा हाम्रो चासोको विषय हो भन्ने चाहिँ अहिलेको चाहिँ सबैमा चाहिँ बुझाइ छ। त्यही भएर अहिलेको युवाहरूले नै जतिको प्रतिकूल असरहरू छ जलवायु परिवर्तनको आउने दिनमा भोग्ने र त्योसँग जुझ्नुपर्ने चाहिँ हामी नै भएको भएर पनि यसका लागि चाहिँ हामी नै अग्रसर हुनुपर्छ। नीति निर्माणदेखि लिएर चाहिँ स्थानीय तहका जागरुकताका नयाँ नयाँ कार्यक्रमहरूमा समेत भन्ने चाहिँ बुझाइरहेको छ।
हजुर, यसले नीति निर्माणको कुरा गर्नुभयो होइन, वातावरणको प्रभाव न्यूनीकरण गर्नको लागि चाहिँ तपाईँहरू जस्तो युवाहरूलाई चाहिँ नीति निर्माणसम्म पुर्याउनको लागि चाहिँ के कस्तो भूमिका खेल्नु पर्ला, के गर्नु पर्ला जस्तो लाग्छ?
हजुर, कस्तो छ भने मैले अघि नै पनि भने जनचेतनाको स्तरमा र चासोको स्तरमा चाहिँ यसलाई चासो दिनको लागि चाहिँ अहिलेको युवाहरू चाहिँ एकदमै अग्रसर हुनुहुन्छ। तर नीति निर्माणको क्षेत्रमा उति नै ठाउँ चाहिँ अहिलेसम्म युवाहरूले पाउनु भएको छैन, जुन चाहिँ पक्कै पनि राम्रो होइन। बढीभन्दा बढी युवाको संलग्नता चाहिँ नीति निर्माणमा भयो भने मात्र नै युवा लक्षित कार्यक्रमहरूले चाहिँ राम्रोसँग हजुर सफलता पाउनेछन्।
सफलता पाउँछ।
तर कस्तो छ भने एक त सायद त्यो स्पेस हामी आफैले पनि लिन नसकेको होला र अर्को चाहिँ सायद त्यो लिनको लागि उपयुक्त वातावरण अरू निकायहरूबाट बनि नसकेको अवस्था पनि होला। बदलिँदो क्रममा त छ, परिवर्तनहरू देखिन थालिएका छन्, तैपनि अहिलेसम्म त्यो पुगिसकेको चाहिँ छैन। त्यही भएर अबको आउने दिनहरूमा चाहिँ युवाहरू चाहिँ यसरी चाहिँ जागरुक गर्ने कार्यक्रममा मात्र नभइकन, अभियानमा मात्र नभइकन प्रत्यक्ष रूपमा चाहिँ नीति निर्माणमा चाहिँ संलग्न हुनुपर्ने आवश्यकता चाहिँ देखिएको छ।
हजुर, जसले गर्दा चाहिँ इम्प्लिमेन्ट गर्नको चाहिँ सजिलो होस्।
हजुर, एकदमै।
हजुर, नीति निर्मातामा भन्दा युवा पुगेमा चाहिँ होइन, जस्तै अब धेरै विश्व अन्तर्राष्ट्रिय लेभलमा तपाईँले फोरममा काम गर्नुभयो र राष्ट्रिय लेभलमा पनि विभिन्न जिल्लाहरूमा गएर काम गरिरहनु भएको छ होइन।
हजुर, हजुर, हजुर,
अनि अब जस्तै अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ यो विषयलाई कतिको प्राथमिकता दिँदो रहेछ र नेपालमा कतिको प्राथमिकता दिएको छ, जलवायु परिवर्तन जस्तो सेन्सिटिभ विषयमा चाहिँ होइन कतिको प्राथमिकता पर्दो रहेछ यो विषय?
हजुर, हजुर। दिनानुदिन अहिले चाहिँ जलवायु परिवर्तन चाहिँ लगभग विश्वका सबै देशको लागि चासोको विषय बनिरहेको छ। जनमानसमा पनि र गभर्मेन्ट स्तरमा हेर्ने हो भने, सरकारी स्तरमा हेर्ने हो भने पनि भर्खर मात्र सेप्टेम्बरमा युनाइटेड नेसन्समा सेक्रेटरी जेनरलले नै आह्वान गर्नुभयो र विश्वका नेताहरू, लिडरहरू चाहिँ उहाँ जम्मा भएर चाहिँ के गर्न सकिन्छ, यसरी भएन, अब हामीले चाहिँ हाम्रो कार्यलाई चाहिँ तीव्रता दिनु पर्यो, जसले गर्दा चाहिँ प्रतिकूल असरहरू देखिसकेका छन् जलवायु परिवर्तनका, अब सबैजना मिलेर चाहिँ योसँग जुझ्नको लागि के कसो गर्न सकिन्छ, आफ्नो क्षेत्रबाट सबैले चाहिँ आफ्नो तर्फबाट कन्ट्रिब्युसन गर्नु पर्यो भनेर जम्मा हुनुभयो। पक्कै पनि राम्रो परिवर्तन त भएको छ, सबैको राम्रो रूपमा चासो बढिरहेको छ, तर पुग चाहिँ भइसकेको छैन। त्यति पुग्ने अवस्थामा हामीले हेऱ्यौँ भने नेपाल चाहिँ एउटा विकासोन्मुख देश हो र जलवायु परिवर्तनको जोखिममा पर्ने लिस्टमा चाहिँ आइरहने चाहिँ देश हो। कहिले चौथो नम्बरमा, कहिले जे होस् माथि नै चाहिँ जोखिमको स्तर हेर्ने हो भने चाहिँ नेपाल एउटा जोखिम उन्मुख देश चाहिँ हो। हाम्रो जस्तो देशको लागि चाहिँ यो विषय चाहिँ महत्त्वपूर्ण पनि किन छ भने अनुकूलन गर्नको लागि हामीसँग त्यो हिसाबको चाहिँ त्यो लेभलको चाहिँ प्रविधिको चाहिँ विकास भइसकेको छैन। हजुर, त्यही भएर नकारात्मक असरहरू भोग्नको लागि चाहिँ जुझ्नको लागि त्योसँग कसरी जुझ्ने भनेर त्यो प्रविधि पनि आइसकेको छैन, त्यो लेभलको चाहिँ शिक्षाको विकास पनि भइसकेको छैन हाम्रो देशमा चाहिँ। त्यसैले पनि नेपालको लागि चाहिँ यो विषय पक्कै पनि एकदम चासोको छ र अहिले चाहिँ सरकारी स्तरमा र अरू गैर सरकारी संस्थाहरूले पनि यसमा चाहिँ विशेष चासो दिइरहनु भएको छ। तर जलवायु परिवर्तन यस्तो विषय हो जुनमा एकजनाको चासो अथवा एउटा देशको चासोले मात्र नपुग्ने भएर विश्वका सबै सरकारी गैर सरकारी निकाय तथा जनमानसमा नै यसबाट चाहिँ गर्नुपर्छ, ल इमर्जेन्सी हो भनेर क्लाइमेट इमर्जेन्सी भन्ने टर्म चाहिँ अहिले आइरहेको छ। कतिपय युवाहरूले चाहिँ इमर्जेन्सी हो, यो चाहिँ हामीले चाहिँ इमर्जेन्सी हो भनेर त्यही अनुसारको चाहिँ हामीले कार्य गर्नुपर्छ, बल्ल नै केही सल्युसन चाहिँ हात लाग्छ भनेर भनिरहनु भएको छ। त्यो स्तरमा चाहिँ चासो देखिनु, केही नयाँ कार्यहरू गर्नको लागि अग्रसर हुनु राम्रो कुरा हो, तैपनि कुन लेभलमा गर्नुपर्छ, के गर्दाखेरि चाहिँ ठ्याक्क यसको चाहिँ राम्रो असर चाहिँ पर्छ, हामीले जुन चाहिँ लक्ष्य प्राप्तिको लागि हिँडिरहेको छौँ त्यो लक्ष्य चाहिँ भेटिन्छ भन्ने कुराको एउटा क्लियर एउटा पाथवे चाहिँ हुन जरुरी छ।
बिन्दुजीले चाहिँ काम गर्दै जाँदा कतिवटा संस्थामा आबद्ध भएर काम गर्नुभयो र के के गर्नुभयो?
हजुर, थुप्रै संस्थामा काम गर्ने अवस्था पाएँ। मैले चाहिँ नेपालमा को कुरा गर्ने हो भने WWF Nepal, Rotaract नेपालमा चाहिँ म सक्रिय थिएँ र मैले चाहिँ इसिमोड अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्रमा लगभग 2 वर्ष जति चाहिँ काम गरेँ। नेपाल बाहिरको संस्था भन्ने हो भने फ्रान्समा बेस्ड क्लाइमेट्स भन्ने संस्था जुनबाट मैले सुरुवात गरेको थिएँ, यो सबै मेरो जलवायु परिवर्तनको यात्रा, त्यो संस्थामा मैले धेरै लामो समय लगभग 4 वर्ष जति काम गरेँ। त्यसै गरी कोरियामा बेस्ड टुन्जाइको जेनेरेसन भन्ने अर्को एउटा सञ्जाल छ युवाहरूको, त्यसमा पनि काम गरेँ। त्यसै गरी चाहिँ मैले अन्य संस्थाहरूमा पनि काम गरेँ र अहिले चाहिँ वर्तमान स्थितिमा चाहिँ म क्लाइमेट इन्टरेक्टिभ भन्ने संस्थामा आबद्ध छु, जुन चाहिँ वासिङटन डिसीमा अमेरिकामा चाहिँ बेस्ड छ। म चाहिँ यहाँ नेपालबाट चाहिँ कार्यरत छु।
हजुर, यसमा काम गर्ने चाहिँ यो इन्टरेक्ट भन्ने संस्थामा काम, तपाईँ एकजना नेपाली हुनुहुन्छ कि अरू कोही हुनुहुन्छ?
हजुर, नेपालबाट म मात्रै छु।
तपाईँ हुनुहुन्छ। हजुर।
हजुर,
दर्शकवृन्द, काम गर्दै जाँदा आजको हाम्रो पाहुना बिन्दु भण्डारीले थुप्रै अन्तर्राष्ट्रिय र राष्ट्रिय सफलताहरू प्राप्त गर्नुभएको छ। यसबारे उहाँ भन्नुहुन्छ।
काम गर्दै जाँदाखेरि धेरै प्रोत्साहन, धेरै पुरस्कार, धेरै नामहरू चाहिँ विभिन्न पत्र पत्रिकामा आइसकेको छ, जुनले अझ प्रोत्साहित गरेको छ। केही औँलाएर भन्दाखेरि चाहिँ रोट्र्याक्ट नेपालले चाहिँ रोट्र्याक्ट स्टार अवार्ड भनेर सम्मानित गरेको थियो। त्यसै गरी युनाइटेड नेसन्स भलन्टियर्स प्रोग्रामले चाहिँ one of the inspiring volunteer भनेर पनि सम्मानित गरेको थियो। त्यसै गरी हालै मात्र इकोलोजिस्ट भन्ने म्यागजिन, अघि नै पनि हामीले कुरा गरेको थियौँ, त्यसमा चाहिँ विश्वको 25 female climate leaders shaping 2019 भन्ने एउटा आर्टिकल आएको थियो। 25 जनाको 25 जना विश्वभरिको लिस्टमा म पनि थिएँ। हजुर, यसै गरी चाहिँ टुन्जा इको जेनेरेसन भन्ने संस्था कोरियामा स्थित चाहिँ संस्था हो, स्यामसङ इन्जिनियरिङले स्थापना गरेको। त्यसमा चाहिँ त्यसले एउटा बेस्ट एम्बेसडर उनीहरूको सँग मिलेर काम गर्ने विभिन्न देशबाट चाहिँ भइरहेका युवाहरूमध्ये चाहिँ बेस्ट एम्बेसडर भनेर चाहिँ मलाई पुरस्कृत गरेको थियो 2015मा। यस्तै यस्तै नै छ।
हजुर, यी कुराहरूले चाहिँ अगाडि बस्न प्रोत्साहन होइन, हौसला होइन अथवा जिम्मेवारी के बोध गराउँछ यहाँलाई?
हजुर, धेरैजनाले चाहिँ काममा विश्वास गरिदिनु भएको भएर चाहिँ ओहो यत्रो धेरै विश्वास छ मसँग, मैले चाहिँ गर्न सक्छु भन्ने यत्रो विश्वास छ, मैले चाहिँ गर्नुपर्छ, कुनै एक्सक्युज लिन मिल्दैन, मैले गर्नुपर्ने छ, सबैको साथ पनि छ, हौसला पनि छ, प्रोत्साहन पनि छ, अझ गर्नुपर्छ, मैले गर्न चाहिँ के सक्छु भन्ने कुरामा चाहिँ म निरन्तर लागिरहेको छु। अहिले चाहिँ मेरो ध्यान जुन चाहिँ संस्था क्लाइमेट इन्टरेक्टिभसँग म आबद्ध छु, यसले चाहिँ के गर्छ भने नयाँ नयाँ कम्प्युटर मोडलहरू चाहिँ टुलहरू, इन्टरेक्टिभ टुलहरू चाहिँ डेभलप गर्छ। यो टुलहरू चाहिँ साइन्स बेस्ट अभाइलेबल साइन्सले चाहिँ बनाइएको छ। एकदम धेरै कुराहरूलाई चाहिँ विभिन्न डाटा सेटहरू चाहिँ युज गरेर हाम्रो के कस्तो नीति निर्माण र हाम्रो के कस्तो हामीले गरेको कार्यबाट जलवायु प्रणालीमा चाहिँ कस्तो असर पर्छ त लामो समयको दौरानमा हेर्दाखेरि भनेर चाहिँ हामीले त्यो कम्प्युटर मोडलबाट चाहिँ हेर्न मिल्छ, जुन चाहिँ एकदमै नौलो कुरा पनि हो र एकदम पावरफुल टुल पनि हो। यस्तो टुल चाहिँ हामी जस्तो युवाहरूले चाहिँ प्रयोग गरेर चाहिँ कसरी चाहिँ नीति निर्माणमा चाहिँ आफ्नो पनि भूमिका खेल्न सकिन्छ, कसरी चाहिँ हामी जे होस् केही कुरा मात्र नभएर केही कुरा जुनलाई चाहिँ साइन्सले पनि ब्याकअप गरेको छ त्यस्तो कुरा दिएर चाहिँ आफ्नो ठाउँ चाहिँ आफैले बनाउन सक्छौँ भन्ने कुरामा चाहिँ अगाडि बढ्न चाहिँ एकदमै मद्दत चाहिँ गर्छ यस्तो टुलले। म चाहिँ अहिले यही टुललाई चाहिँ कसरी चाहिँ युज गर्न सक्छन् युवाहरूले भनेर प्रशिक्षण दिनमा चाहिँ लागिरहेको छु।
लागिरहनु भएको छ यो उपकरण मात्र अझ हाल गरिरहनु भएको छ।
हजुर, उपकरणबाट। हजुर
हजुरलाई यहाँले भन्नुभयो अगाडि बढ्न हौसला, थुप्रै हौसला प्रोत्साहन पाउनु भएको छ होइन, परिवारको साथ सहयोग कस्तो पाउनु भएको छ?
हजुर हजुर, परिवारको साथ सहयोग चाहिँ एकदमै छ। मेरो परिवारलाई चाहिँ विशेष धन्यवाद छ। म चाहिँ हामी दुईजना दाजुभाइ र म एकजना, तिनजना सन्तान र तिनजना मध्येको चाहिँ म कान्छी। सबैजनाले चाहिँ सानो परिवारको उमेरको हिसाबमा घरमा सबभन्दा सानो भइकन पनि उहाँहरूले जुन गर्ने विश्वास छ त्यो देखेर चाहिँ एकदमै सायद सबभन्दा हौसलाको स्रोत नै मेरो त्यही नै हो।
हजुर, हामी यस कार्यक्रममा सफलताको कुरा गर्छौँ भनिहालेँ यहाँलाई होइन। सङ्घर्ष, सफलता, मेहनत, लगनशील भन्छौँ नि हामी। सफलता प्राप्त गर्नको लागि चाहिँ के गर्नुपर्छ, के कस्तो किसिमको प्रयास गर्नु पर्ला? तपाईँले चाहिँ अगाडि निरन्तर सङ्घर्ष गरेर अगाडि बढिरहनु भएको छ होइन, पाइ पनि रहनु भएको छ, के गर्नु पर्ला, के होला?
सफलताको लागि सायद मैले अपनाएको एउटा के भनौँ, मेरो लागि आफ्नो फर्मुला भनेको चाहिँ अनेस्टी हो। जस्तै मैले वातावरणको लागि आफूले आवाज उठाइरहेको छु भने म आफूले मेरो कार्यमा चाहिँ त्यो झल्किनुपर्छ जस्तो चाहिँ म मान्छु र त्यही मान्यतामा नै म आजसम्म चलिरहेको छु। जस्तै म आफूले पनि सिङ्गल युज प्लास्टिक ब्यागको प्रयोग गर्दिनँ, त्यसै गरी चाहिँ अरू विभिन्न शाकाहारी हुँ। यस्ता विभिन्न सानसाना कुराहरू जुन चाहिँ म आफैले चाहिँ मैले आफूले चाहिँ इम्प्लिमेन्ट गर्न सक्छु त्यो कुराहरू चाहिँ इम्प्लिमेन्ट गरिरहेको छु। म आफूसँग चाहिँ अनेस्ट छु, जुन कार्यको लागि चाहिँ जुन कजको लागि काम गरिरहेको छु त्यो मैले बुझेको छु, तर त्यो मैले अपनाएको पनि छु। सायद चाहिँ कुनै पनि कुरामा सफलता पाउनको लागि चाहिँ कुनै पनि लक्ष्यतिर जानको लागि त्यो लक्ष्यमा चाहिँ पहिला आफूलाई चाहिँ ढाल्नको लागि त्यसको मूल्य मान्यता चाहिँ आफूले बुझेर आफूले अपनाउन चाहिँ जरुरी छ जस्तो लाग्छ।
इमान्दारिता सबैभन्दा ठुलो
हजुर, इमान्दारिता, अनेस्टी चाहिँ सबभन्दा ठुलो।
सफलताको कडी हो भन्न चाहनुहुन्छ होइन?
हजुर, एकदमै।
हाम्रो कार्यक्रम युवा दर्शकलाई के भन्न चाहनुहुन्छ?
सबैजनाले चाहिँ आउने दिनहरूमा चाहिँ जलवायु परिवर्तनमा धेरैको संलग्नता देखिएको छ र अझ धेरैको चाहिँ जलवायु परिवर्तन मात्र नभइकन समसामयिक विषयमा चाहिँ युवाहरूले चासो दिइकन चाहिँ राजनीति तथा नीति निर्माणको क्षेत्रमा पनि धेरैभन्दा धेरै युवा साथीहरूको संलग्नता होस्। सबैले मिलेर गर्ने कार्यमा चाहिँ सबैजनालाई निमन्त्रणा दिन चाहन्छु। मबाट गर्नुपर्ने, मबाट हुन सक्ने केही सहयोगको लागि म जहिले पनि तयार छु र कसैले चाहिँ सहकार्य गर्नको लागि रुचि देखाउनुहुन्छ भने त्यसको लागि पनि म सदैव नै खुसी खुसी साथ चाहिँ तयार छु भनेर सन्देश दिन चाहन्छु।
भन्न चाहनुहुन्छ? हजुर। जलवायु परिवर्तन र वातावरणीय प्रभाव न्यूनीकरण गर्ने यात्रालाई अझै निरन्तरता दिने बिन्दु भण्डारीको योजना छ। क्लाइमेट चेन्जको प्रत्यक्ष असर भोगिरहेको किसान लगायत तल्लो वर्गमा जनचेतना फैलाउने उहाँको धोको छ। यसका साथै नीति निर्माता र युवा पुस्तालाई क्लाइमेट एक्सनमा सहभागी गराउँदै मुलुकको हितमा लाग्ने लक्ष्य योजनासहित क्लाइमेट एक्टिभिस्ट बिन्दु भण्डारी निरन्तर लागि परिरहनु भएको छ।
अबको दिनको लक्ष्य योजना भन्नाले यही क्षेत्रमा नै अझ निखारिएर चाहिँ लाग्ने मेरो इच्छा छ, चाहना छ। त्यही भएर अझै म केही वर्ष चाहिँ यही क्षेत्रमा सक्रिय रूपमा अहिले जे गरिरहेको छु त्यो कार्यलाई अझ विस्तृत रूपमा चाहिँ अभियानकै र प्रशिक्षणकै क्षेत्रमा चाहिँ आफूलाई व्यस्त गराउनेछु। तर लामो समयको हेर्ने हो भने, लक्ष्य हेर्ने हो भने चाहिँ राजनीतिमा मेरो चाहिँ विशेष रुचि छ।
दर्शकवृन्द, सबैभन्दा ठुलो पुरस्कार नै इमान्दारिता मान्नुहुन्छ आजको हाम्रो पाहुना बिन्दु भण्डारी। हस्त कार्यक्रमबाट सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्ते।